हेलो साथीहरू, नमस्कार। तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। अनि यो चाहिँ आज मेरो एकदमै धेरै दिन पश्चातको मेरो भिडियो हो। अनि यो भिडियोमा चाहिँ आज हामी तपाईँहरूलाई बङ्गाल सफारी लगेर जाँदैछौँ र यो चाहिँ सिलगढी सालुगढामा अवस्थित छ है। अनि मेरो चाहिँ यो फर्स्ट टाइम हो। मेरो साथीहरू चाहिँ पहिला पनि गएको रहेछ। र भिडियो के कस्तो हुनेछ, तपाईँहरू भिडियो अन्तसम्म बनिरहनुहोला अनि लाइक, कमेन्ट अनि सेयर गर्नु नबिर्सिनु होला। अनि मेरो भिडियोमा फर्स्ट टाइम हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला।
टोटोमा गएको है, टुकटुकेमा, टुकटुके टोटो भन्दो रहेछ कतिले।
अन्त यो चाहिँ सालुगढादेखि 30 मिनट जति लाग्दो रहेछ है पुग्नु।
त्यही त क्या।
अन्त हामी चाहिँ यहाँ आइपुग्यौँ बङ्गाल सफारी।
अब हाम्रो त खै के गर्नु यो भिडियो।
अन्त आज चाहिँ हेर्नु न, पानी परिरहेको थियो, कस्तो दिन बिग्रिरहेको थियो है।
Welcome to Bengal safari, तर अफसोस पानी पर्दैछ।
तर पनि अब हामीले चाहिँ प्लान गरेको हुनाले चाहिँ पुग्नै पर्छ भनेर आफ्टरनुन भए पनि आएको। अन्त भन्नुपर्दा चाहिँ यो बङ्गाल सफारी चाहिँ रोयल बेङ्गल टाइगरको लागि एकदमै फेमस रहेछ।
आएको होइन पहिला।
र तपाईँहरू पनि आउनु सोचिरहनु भएको छ भने है, यहाँ आउनुहोस्। एकदमै ठुलो फराकिलो ठाउँ रहेछ है, मजाको क्या हो, इन्जोय गर्ने खालके है। अनि त्यसै त मलाई यसरी के भन्छ, रुखपातहरू देख्दा मजा लाग्छ होइन।
यो
अन्त यहाँ देखेर त झन् झन् कस्तो मजा लाग्यो। अनि त्यही माथि यस्तो शीतल भइरहेको थियो नि त।
यहाँ रहेछ टाइगर।
यहाँ हेर्नुहोस् न, एउटा ठुलो टाइगरको स्ट्याचु रहेछ। अनि चाहिँ हामी चाहिँ लाग्यो टिकट काट्नुतर्फ है। अन्त टिकट काट्ने ठाउँ चाहिँ अलिक पर रहेछ नि त। अन्त यसरी हामीले यहाँको नजाराहरू लिँदै इन्जोय गर्दै हिँडिरहेछौँ है। अनि त्यही हो, म चाहिँ भ्लगिङ गर्नै मस्त थिएँ।
आयो आयो आयो।
अनि साथीले भन्यो तेरो पनि भिडियो गरिदिन्छु भनेर, अनि उसले गरिदिँदैछ। र मेरो साथीको दुईजना छोरी अनि मेरो छोरा चाहिँ हामी यहाँनिर आज आएको खासमा है। मेरो एउटा सानो काम थियो नि त सिलगढी आउने, त्यो भएर काम निप्टाउँदै आएको। र आए चाहिँ यहाँनिर हाम्रो टिकट काउन्टरमा। अनि एकजनाको चाहिँ 450 पर्दो रहेछ सफारी गर्नुको लागि, नत्र भने चाहिँ हामीले त्यतिकै यहाँ घुमेर जाँदा पनि हुँदो रहेछ। ल अब चाहिँ हामी लाग्यौँ बसतर्फ, किनभने बसहरू चाहिँ पर राखेको हुँदो रहेछ नि त हो।
लु अब यो चाहिँ हामीले बस रोक्नु पर्दो रहेछ है।
अन्त नम्बर हेरेर हामी चाहिँ बसतिर लाग्यौँ।
हाम्रो चाहिँ 1747 राइट भनेको छ है, राइट। यो होइन, यो ए नखा। हामी चाहिँ 7।
15-15 मिनटमा चाहिँ सफारीको लागि चाहिँ यसरी बसहरू निस्किँदो रहेछ।
1747
अन्त हामीले नानीहरूलाई लु बस नम्बर हेर है भनेर हामीले हेर्नु लगायौँ। अनि हाम्रो चाहिँ बस यता छैन रहेछ हो, पर सबभन्दा पर रहेछ है।
राइट साइडमा भन्यो।
अनि त्यसरी बस नम्बर हेर्दै हेर्दै जाँदैछौँ। अन्त हेर्नुहोस् न, यो सफारीको लागि निस्क्यो। अन्त यहाँ चाहिँ हाम्रो बस रहेछ। अनि ड्राइभरै आएको छैन रहेछ र हामीले एकछिन पर्खिनु पर्ने भयो।
सो हाम्रो बस चाहिँ पायो 1747।
त्यो भएर चाहिँ हामी यहाँनिर अब एकछिन पर्खिने अनि वरिपरिको नजाराहरू पनि हेर्ने है।
त्यही भन्यो। ए
अन्त यहाँनिर त्यत्तिकै पार्क जस्तो पनि रहेछ है।
हाम्रो चाहिँ 34 रहेछ।
अनि यहाँ आएर सफारी नगरिकन पार्कमा घुमेर जान्छु भन्दा पनि हुँदो रहेछ। अनि कस्तो मजाको शीतल भइरहेको थियो आजको दिन है।
ओइ,
त्यो भएर हेर्नुहोस् न, अब यहाँनिर चाहिँ हामी चाहिँ बसमा चढिसक्यौँ। मैले त्यो भिडियो लिन सकिनँ। अन्त यसरी चाहिँ हाम्रो चाहिँ कतिजनाको सिट हौ, त्यस्तै 20 जना जति चाहिँ मान्छेको सिट हुँदो रहेछ।
हामी फर्स्टमा काटेको रहेछ।
अनि यहाँनिर हेर्नु न, यहाँनिर नानीहरूको लागि चाहिँ यस्तो टोय ट्रेन पनि रहेछ।
ट्रेन पनि रहेछ ए।
अनि यसरी चाहिँ हामी चाहिँ हाम्रो सफारीको लागि चाहिँ बस चाहिँ हिँड्नु आँटेको छ। लु बस पनि हिँड्नु थाल्यो।
आज पानी झरी छ कि
अन्त चाहिँ म के के देखाउने छु है, देख्ने छु, देखाउने छु, तपाईँहरू भिडियोमा बनिरहनु होला।
छोराले उ गरेछ।
अनि यहाँ हेर्नुहोस् न, यसरी चाहिँ गेट सरर खोलिदिँदो रहेछ होइन। यो चाहिँ हामी सबभन्दा पहिला चाहिँ एउटा लायन राखेको आइपुग्यौँ। अनि यहाँनिर चाहिँ लायन रहेछ, यसो हेरेको है। अन्त मजाले चाहिँ देखेनौँ किनभने एकदमै भित्र थियो लायन चाहिँ। यहाँनिर एउटा देख्नु त देख्यौँ है, यो बच्चा लायन जस्तो लाग्यो हो। अन्त एकछिन हेऱ्यौँ, गाडीभित्रबाट लिएको है, मजाले चाहिँ लिनु सकिनँ। अनि मृगहरू चाहिँ पुरा रहेछ क्या यहाँनिर। लायन त हेर्नु न, तिनवटा जति थियो हौ। अन्त यस्तो बाटैभरि जङ्गलैभरि है मृग चाहिँ रहेछ होइन। अनि त्यो मृगहरू चाहिँ के भएको, त्यो डटेडवाला मृग क्या, थुप्रै यो खालको मृग रहेछ, जरायो भनौँ न है।
तर मृग चाहिँ यसरी भिडियोमा मजाले क्लियरली देख्दैनौँ है।
अन्त यहाँनिर चाहिँ मृगहरूलाई चाहिँ खुल्लै छोडिँदो रहेछ।
आमामी, यतापट्टि पनि रहेछ।
अनि यो सिंह लायनलाई भयो, तिनीहरू चाहिँ केजमा हुँदो रहेछ है। अन्त के के देख्छु है, हेर्दै जानु होला।
आमा, कतिवटा रहेछ हेर त। एउटा, 1, 2, 3, 4 चाहिँ त छ। एक, दो, आमा, पर तिन, यता चार, यता पाँच है।
यहाँनिर चाहिँ हामीले देख्यौँ बनेल है, बनसुँगुर। अनि यसको चाहिँ बच्चाहरू पनि रहेछ। अन्त यहाँ हामी हेर्दैछौँ के देख्छौँ होला भनेर। यहाँनिर चाहिँ फेरि रहेछ ग्रिन ग्रेजर्स भनेर लेखेको रहेछ।
यहाँ चाहिँ उयो रहेछ हौ, ग्रिन ग्रेजर।
अन्त यहाँनिर यो भित्र यस्तो ठाउँ ठाउँमा यस्तो गेटहरू रहेछ होइन। अन्त चाहिँ हिमालयन ब्ल्याक बियर देख्छौँ कि देख्दैनौँ भनेर एकदम हाम्रो मनमा चाहिँ क्युरियोसिटी थियो है। अन्त हामी यहाँनिर अब भालुहरू देख्छौँ होला भन्दै हेर्दै जाँदै थियौँ हो।
डेन्जरस खालको लागेको है, भित्रभित्र त दद पनि लागेको है।
मृगहरू त थुप्रै थियो, भालु चाहिँ हामीले देख्न सकेको थिएनौँ। अन्त साँच्चै नै हेर्नुहोस् न, यहाँनिर चाहिँ हामीले एउटा ब्ल्याक बियर देख्यौँ तर टाढोबाट। अनि बियर चाहिँ म्यान फ्रेन्डली छैन रहेछ, अनि गयो क्या त्यो चाहिँ। त्यसलाई चाहिँ हामीले कति मैले भिडियोमा क्याप्चर गर्नु चाहेँ तर यसरी मजाले चाहिँ क्याप्चर गर्नु सकिनँ। अनि तर पनि जे होस् हामीले ब्ल्याक बियर चाहिँ देख्यौँ।
यसको तर अनुहारै छेल्यो नि त।
यहाँनिर पनि एउटा डियर रहेछ है, घाँस खाँदै थियो, त्यसलाई पनि मैले मेरो भिडियोमा क्याप्चर गरेँ। अनि यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ रहेछ चिता। अनि यिनीहरू त कस्तो डराउँदैन पनि रहेछ बाटोमा, गाडीलाई बाटो नछोडी बस्दो रहेछ हो। ढुक्कसँगले म त उनीहरू चाहिँ अब हुनु पनि दिनमा कतिवटा गाडीहरू यसरी आउँछ होला सफारीको लागि हो। अनि मैले हाई भन्दा चाहिँ यस्तो खुट्टा हल्लाएको जस्तो लागेको नि मलाई कि। अनि यो चिता चाहिँ बुढो जस्तो लाग्थ्यो, माया लाग्थ्यो क्या, अल्छी मानेको जस्तो थियो हो।
पर रहेछ उता जम्मा चारवटा रहेछ।
अनि फेरि हामी अब चाहिँ हामीले एकदमै प्रतीक्षा थियो है टाइगरको। हेर्नुहोस् न फेरि, आमाम टाइगर कस्तो दामी लागेको कि, सफा है। अन्त डर डर पनि लाग्ने, तर अब हामी त भित्रपट्टि थियौँ न।
नजिस्काउनु, नजिस्काउनु। माई गड, डर पनि।
यिनीहरूको चाहिँ अब सेपै कस्तो डरलाग्दो खालके हुन्छ नि होइन। अनि केजभित्र पनि थियो यस्तो थुप्रै थियो है टाइगरहरू।
खै वाइट कहाँ छ?
अनि यिनीहरू यो चाहिँ बच्चा टाइगर रहेछ हो, यसको आमा चाहिँ फेरि वाइट कलरको अरे। अनि मैले सुन्दा चाहिँ अब यो वाइट कलर चाहिँ यिनीहरूको डिजिज, स्किन डिजिज भएर त्यस्तो भएको भन्छ। अब कहाँसम्म सही हो मलाई त्यो थाहा छैन है। अनि यो वाइट टाइगरको बच्चाहरू चाहिँ यो दुईवटा येल्लो कलरको बच्चाहरू। त्यस पछाडि चाहिँ हामी सफारी सकेर चाहिँ जूतिर लाग्यौँ।
फिसिङ क्याट हो है, Fishing CAT.
अनि यहाँ जूमा चाहिँ थुप्रै प्रकारको बिरालोहरू थियो। अनि अरू चाहिँ मैले भिडियोमा लिइनँ किनभने भिडियो लामो हुन गयो। त्यसपछि चाहिँ आयौँ हामी भेगा मल है। यहाँनिर चाहिँ अब भोक पनि लागिसकेको थियो, केही खाएर जानुपर्छ भनेर चाहिँ हामी भेगा मलमा आएर चाहिँ के के खानेकुराहरू अर्डर गऱ्यौँ है। यहाँनिर चाहिँ हाम्रो KFC burger, अनि बर्गर खाएर चाहिँ घर जाने भनेर चाहिँ हामीले सल्लाह गऱ्यौँ है। नानीहरूले पनि इन्जोय गर्दैछ, हामी पनि इन्जोय गर्दैछौँ। बर्गर हुन्छ, बर्गर खानु चाहिँ मलाई साह्रै प्रब्लम लाग्छ, कसरी खानु खानु हुन्छ क्या। अन्त नमिलेको टाइपको थियो, तर पनि भोक लागिरहेको थियो र चाहिँ बर्गर खाऊँ भनेर चाहिँ हामीले अर्डर गरेको। अनि यसरी खाएर चाहिँ अब चाहिँ हाम्रो फर्किने टाइम पनि भएको थियो है। अन्त चाहिँ तपाईँहरूलाई भिडियो मन परे कमेन्ट गरिदिनु होला। वान्स अगेन भन्दैछु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। अनि यस्तै भिडियोहरू अर्को भिडियोमा भेटौँला।
अन्त चाहिँ आजको मेरो भिडियो चाहिँ यतिसम्म हो। Bye, see you in next video.